कहिले चिन्ता गर्नुहुने?
मामा त नि तिमी चाहिँ, तिमी भान्जा कि मामा?
सायाङ अरे।
अनि तिमी मामा हो नि त, ठुलो मान्छे हो।
सायाङ चाहिँ अरे।
अनि अरूले डम्मे भन्दा त नि ऊ भन्दा त नि ऊ गर्छौ त तिमी चाहिँ। माग्दैछ भान्जाले।
ल है, मत गर है, भोलि भने घाम पानी परेन भने चाहिँ।
हजुर।
पानी परेन भने चाहिँ भोलि नि शुक्रबारतिर जानु पर्यो।
के चाहिँ मागेको?
तपाईँहरू शुक्रबार पुग्दा त म फर्किँदै गर्थ्यो होला है।
यो मम्मी र पापा।
फर्किनु नि भाइ, कस्तो रहेछ त हौ? साँच्चै म अलिक बाटो
हँ? सायाङ
ऊ हुन्छु र भयो त।
जिस्कार होला नि।
भुलिन्छु के, अनि हिजो जस्तै म्याग पनि हेलो के हेलो भन्दा भन्दा अनि
चाहिँ बोक्रो नकेलाउनु पऱ्यो, त्यति काट्नु पऱ्यो बोक्रैसँग। यत्रोको त के बोक्रो काट्नु है?
अस्तिको जस्तो बनाउनु हुन्न कि?
अँ पिउरा काला होइन त्यो पिउर गर्ने के के हो त्यो? के छ?
पिप्युरै हो, पिप्युरै हो।
हँ पिउरा हो
होइन।
भोलि नगए पनि भाइसँग त जान्छु नि। हामी त स्योर छैन नि त, भाइ त स्योर हो नि जानु। त्यताको मान्छे डाइरेक्ट आउनुभयो त हातैमा दिनुहुन्छ, चिन्ने मान्छे नि अरू कसैले पनि हुन्छ, गाडीमा पैसा दिए पनि डर हुन्छ।
अरे
भयो?
डरेछ यिनीहरूलाई खुवाउँदाखेरि।
के डढो भयो यो भयो। अब पहिला कौली काट्नु पर्ला।
हारीले त भाग्दा रहेछ, खाइदियो यस्तो डरेको त।
आज बोक्रोसँगै पकाउनु पऱ्यो आलु। काठको चपिङ बोर्डमै काटौँ न त।
खाना बसाउनु पर्यो।
नखाएर रहेछ, कालो भइसकेको रहेछ।
अँ अस्ति नै लिएको खानै नपाएर।
नखाएर कालो भयो।
स्याङ पनि लु पर जाऊ, अघि आउनु लु पर, होइन होइन पर लु पर, एक ठाउँमा यहाँ जाऊ भयो, म खाना पकाउँछु।
यो त झन् यति पर सिमेन्टीमा राख्छौँ र यतातिर भए ओइलेर के भइसक्थ्यो यो।
चप्पल लगाऊ छोरा, चप्पल अर्को खै, चप्पल लगा।
चिसोमा राखेर।
किन रात परेको बेला अँध्यारोमा हुँदैन,
कहाँ अन्डा लाग्छ?
गएर आउनु नि। के पिउँछ
तरकारी काटेको के तरकारी?
हजुर हेर न। के त्यो नगर्नु, गाग्रीमा पानी थाप्नु जानुपर्ने छ फेरि दुईजनाले त नचलाऊ। हो रहेछ,
सानो त साँच्चै मोटो छ।
हो रहेछ, हो रहेछ।
त्यो भाउजूले
नक्क
खै भाउजूलाई माया गर्नुभएको,
पकाउनु जाने।
खै यो गालामा
पप्पी खाइदिनु भयो खै भाउजूलाई माया गर्नुहुन्न रहेछ, माया नगर्नु है भाउजू भाइलाई,
मैले माया गर्दैन। ल अब मलाई चाहिँ माया गर्दैन गालामा,
माया नगर्ने रहेछ।
आफै गर।
खै बजेको
सम्झना
चिम्रे भनेको राम्रो त, चिम्रे पो भन्छ, कत्रो गतिलो रहेछ भन्छ त। म तेरिका 15 केजी नै हुनु रहेछ।
उस्तै उस्तै हो, सायाङसँग उस्तै उस्तै छ, उस्तै उस्तै छ, त्यतिकै छ।
स्याङ जस्तो रहेछ नि अनुहार पनि, गाला पनि पुक्का पुक्का।
वेट
तपाईँको नाम के हो?
कालो पसिसकेछ कोही त
तपाईँको नाम के हो? के हो तपाईँको नाम के हो भन्छ?
है।
दाँत चाहिँ कस्तो राम्रो रहेछ कि टिटिटिटा।
कोही कोही यताको चाहिँ छेकेर
तपाईँको नाम के हो?
यसरी त्यो चलापछि यस्तै हो क्या, कालो पसिजान्छ आलु नै।
तपाईँको नाम के हो?
नाच्नु न। ऐना हेरेर सपना बोकेर, सपना बोकेर,
सम्झना।
भाइ छिप्पो कान्छे
ऐना हेरेर सपना बोकेर।
525 सर।
आउँदा ठिक्क भात पनि पाकिरहेको छ नि त, छाडा भएर।
चारमा नहाल्नु पर्यो मान्छे त अबै पोखिन्छ। यो बेसा त खै नगर्नुहोस्, पोखिन्छ ल यो त।
कहाँ त्यो पैसा त्यो?
यो छ यो नगर्नु ल, अगाडि ठुल्ठुलो राखिदिनु पऱ्यो। खत्तम हो दादा।
छुनै भएको छैन यसलाई।
छ्या, जाडोमा
म पनि अन्त यस्तो।
आम्मा, यो पानी त धेरै हुन्छ। ए मैले आज चामल लिएर हालेको छु।
म हेर्छु है त, पैसा त छैन जस्तो लाग्दैछ मलाई।
चिसो लागेछ भन्छ ल।
सँगले नि पान्छु भएगाको ग्याको यी किन्से मात्रै रहेछ नरोकी नि मान्छे इक्स्या
हेर्छु, छैन जस्तो लाग्दैछ मेरो पनि।
याकुलम्पीमा
फेरि पानी कति तातो रहेछ हौ।
पट्टु छैन, अब के लगाइदिनु हौ?
हो बेमा मिनाची
साँझमा त पैसा नदिनु भने खासमा
अब
घाम डुबेपछि र घाम डुब्नुभन्दा अगाडि पैसा नदिनु अरे के खासमा नदिनु।
तातो पानी छ त जेठी।
छैन नि, अघि चाहिँ थियो, खाइहाल्यौँ। खानुहुने यो मैले उको चाहिँ निकालेँ, यस्तोको मात्रै तातो तातो त छैन।
अब त्यत्तिकै बस्यो कट्टु बिना
तेजपतहरू यहाँ थिएछ त,
ल भइगयो त,
तिनचोटि भयो। कुटुराई त पिट्टो दुर्गे हो, बुट्टो खाएको हो कि बुट्टो।
अलिक चामल बढी भएछ नि।
अब बाइक सोपमा बाइक पनि चिरिँदैन, सबै खानेको त
दुर्गेले सबै ख्यामिनी माने
आसो ल ख्यामीको।
पन त स्याब्दी पा मङ्गल त जारले रक्सीले माथि भएको आयो।
के खनेको?
यो बाटो नदिने भएको गरे नि त दुर्गे काका।
बेला बेला उनीहरू पनि गाडीमा आउनु सक्दैन नि त, बस्नेमा लाउँदा।
हल्ला गर्छ।
फेरि बेला बेला यस्तो
दाजुले तिर्छ केले
हुनु चाहिँ कुमारीलाई मुख्य बलि मसँग यो थियो,
बा तिनचारले जग्गा खिच्लो करामु बोले साकुन पिसा अलैँची बारी खिच्लो।
बित्यातिर पनि किनेको थियो, मसँग बेच्यो। फेरि यतापट्टि खार्मी लाम्बी छ। तल उसले चाहिँ जति गर त्यो ढुङ्गा अब राई पनि पैसा पाउँछौ भन्दाखेरिमा पनि भरे फेरि धन्नै भैराजीले हानिहालेको त्यो मनेरलाई त्यतैबाट झगडा चाहिँ निक्लेको हो है।
सावनी खोसा यहाँ त नसल्ला पैसा युस त त ए जेठा खतलुङको
त्यतिखेर यता देखियो देखिएन नि, आयो र।
खोइ यादै गरेन।
थिएन म हिन्जेलसम्म त।
तातो नि त एक दिन ग्यातीको मित्रे लुताको त ओक्दा
मित्रेसम्म खोला पितोको
मलेङ्गा के कस्तो त म त यसको रुस त खाएको छु।
अब जान्छु होला तल झारेर
ल अस्ति किन खानु भएन?
कहिले
कौली अस्ति मिठो भएको दिन चाहिँ के हो त नि?
म चाहिँ तल झारेर सुतिहाल्छु अब है।
ठिक हो नि त। सामान ह्याप्पी तुइको लाई ला त नो।
मेथी झ्याक्क थियो होला नि त सामान है।
ए बाबा भुइँ पिने लाइमा था मितु लथी नथी सधका ए बसिरहन्छु तल यो मेरो पैतालोमा सल्लाह हानिरहन्छ भुत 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 भयो भएछ त मान्छेको।
साँच्चै चिन्ता पो दादा त है। गर्नु भनेको थिएँ गर्छ।
किन तपाईँले पनि
ए त्यसो पो
अनि भरे फेरि फ्राई गर्नुपर्छ टमाटर प्याज, अनि फेरि भुट्नुपर्छ। टेस्टी पऱ्यो टेस्टी।
खै यो भिडियो लिने खलपरीको खानु पनि झिङ्गायो।
अरू बेला पनि खाइन्छ नि भन् त, जाँगर हुनु पऱ्यो, जाँगर चल्नुपर्छ कि यस्तो बनाउँदाखेरि। जाँगर चलेन भने फेरि त्यही कोही बेला भुटेर त्यत्तिकै खाने हो।
अल्छी लाग्दो भयो। अस्ति के गर्छ, कहाँदेखि कहाँ राख्नु हो तपाईँले?
कुन चाहिँ
पैसा पुर्नेमा राख्नु होलो तातो भएर
कपाल कसले ल्याइदिन्छ? ल्याएर
आइज यहाँ है, यहाँ है, झ्याम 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 गर्नु।
लठी ल्याउनु त, लठी लठी ल्याउन दिमा
यो टमाटर कुरेको होइन दाइ,
ज्ञानी भएपछि कुर्दैन मान्छेले, भोलिले प्यारो गर्छ। मैले पो त।
पाएको होला मजाले है।
हुन्छ।
यसरी खराएर पनि भयो।
अँ मिठो हुन्छ नि त यसरी। ल निकाल्छु ल, अलिक वाइट गर।
अपुइ
ला फुटाइदियो, अब मारे क्या मलाई काली चुरा फुटाइदिएछ आङले।
के ला
अब कहाँबाट ल्याइदिँदो रहेछ मासल कुकुर, कस्तो रहेछ भाइ पनि झट्टी लाने तिर्दिन्छु है म त। किन फुटाइदिएको? मारे, यो एउटा मात्रै रह्यो।
गर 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 गर। ए हाल्छु फेरि।
अब तँलाई अब तिम्रो खुर्कले खुर्क दुईजनाले ल चुरा ल छिटो मामा भन्छ छिटो ल्याउँछ कि ल्याउँदैनौ? लठी हान्ने।
पुई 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 हाल्छ, नचले बस्नु ल।
अर्को चाहिँ तारिसक्नु भएको, अर्को पनि तारिसक्नु भएको।
छैन अब आलु बाँकी छ। ज्याकेटले पनि अगाडि पठाइदिएको थियो पोखराबाट,
पोखरा पठाइदिनु भएको थियो मलाई एउटा बोर्की रातो रेड कलरको पठाइदिनु भएको
पोखराबाटै आएको।
अन्त नि दिमालाई भनेर लगाइदिनु रहेछ भाउजूले।
थियो। नाइ पो भन्छ यो त। खालि उसलाई झुम्का कसले ल्याइदिएको, चिम्टी कसले ल्याइदिएको, यो के हो भन्छ। यो सुन नि दादाले किनिदिनु भएको, पछि तिम्रो बुढीलाई पनि किनिदिनु ल।
ए
कहाँ छ बाइक? उता भिडियो गर्दै हुनुहुन्छ मामाले।
नगर्नु न हौ मेरो कपाल। यहाँनिर थुलियो नाना पो त।
यताबाट जाऊ, यताबाट जाऊ। म त लाने भोलि जाऊँ है भाउजू, लुगा लाउनु है, लुगा प्याक गर्नु, गाडीमा जाने हामी।
ल ल
जाने हो।
हान्नु हुँदैन, हान्नु हुँदैन।
दादालाई भन त, दादा तपाईँ जाने कि नजाने भन्नु त। जाने।
जाने हो म त अब जाने।
ला दादा भाउजू जाने हामीसँग, हामीले लाने, अब लाने हो नहान्नु।
म त जाने जान्छु, जाउँ है दाजु, भोलि लुगा ठिक पार्नु है दाजु।
ममले तामा गर्दै त्यो हुनुहुन्छ। भान्जा पनि मोटे हुनुहुन्छ है।
हाम्रो भाउजू हो, तपाईँको होइन।
त्यसो नगर न फ्यान।
त्यस्तो हाँसाया छोरो नगर्नु न, तपाईँ सुरुमा आफू।
आएको त यसो गरेर।
हो ए त नि
के भएछ?
भान्जा त
हामी त दिदी भाइ नि, दिदी भन्नु न मलाई। हजुर हजुर भाइ,
निकाल्नु भनेको के?
नाना भन्नु त, नाना भन्नु त, नाना भन्नु न। जाडो भएर साँच्ची भाइले त आगो ताप्नु भएको हुने, हामीले पनि
उता
ठुलो ठुलो छ।
उतै ढोका थुनिदेऊ न, तातो हुन्छ।
उसलाई पनि बस्ने
राख्ने हुन्न, मेरो बाबाले गेम खेलेको।
अल्छी लागेको कि यसलाई पनि टोपी झिकौँ है, निदाउँदैछ भात।
तातो भएपछि निन्दा लाग्छ नि त।
आनन्दै बसिरहेको छु।
यसलाई जित्नुपर्छ मैले।
पसिना आउला आउला भएछ। अहिले चाहिँ कोइला राखेको चाहिँ
के भयो?
के
हुनु नि, हिस्ट्री सुरु हुन्छ नि, हिस्ट्री।
सुनाउनु भएको कि तिमीले सुनाएको चाहिँ?
कहाँ सुन्छु म, कहाँ सुनाउँछु नि।
ए सुनेको चाहिँ।
बहिनीहरू तपाईँको दाइ त खतरा कुकिङ गर्नु।
मसला पिसेको छैन है आज।
हो,
तपाईँको दाइले मलाई खाना पकाउनु सिकाउनु भएको मिठो मिठो।
त्यो एकचोटि तपाईँको बर्थडे गरेको बेला नि कस्तो मजाले पकाइरहनु
म त पहिले नै चिनिसकेको। हात्ती आयो।
जानु न, हामी त त्यहाँ तातो भएर बस्छौँ।
राख न त्यो भुइँमा आँखा।
अस्ति तपाईँहरू भोजपुर गएको त्यो माछा र के अरे आलु र माछा भन्दै हुनुहुन्थ्यो।
कान्छा उयो।
हाम्रो बाउले दामी बनाउनुहुन्छ नि कुकिङ त।
मामाको टोपी पो लाउने अरे फुल्ला।
यति हल्लाहरू, सानो सानो बच्चाहरू सबैजना यहाँको।
भेट्नु जाने नि एकछिन खुर्र खुर्र।
भान्जा भन्नु पनि कम्तीको सामान छैन पो त फेरि।
नि
पान्डा, प्याज, टमाटर।
टमाटो।
दादाले कुखुरा सिक्नु भएको छैन।
तिमी करायो नि त
तान तान तान।
साथी तपाईँको भयो भएन ई सेवा? अस्ति खोलेको केवाइसी मिलेन भन्यो भने थियो।
ए मैले नि ई सेवा त चलाएको छैन, त्यसो भए खोल्नु त भनेको।
के बेस्ट।
कन्याट आइपिएस त छ, कन्याट आइपिएस फेरि झ्याउ छ। यो chopping board, chopping board.
Board.
यो मन परेन क्या, त्यो यो मन पर्यो।
गऱ्यो।
त्यति नै हो।
यो अलिक कलिलो रहेछ क्या, त्यही भएर हो।
भात त पाएको होला हौ, निकालिदिनु होला।
है बढी ससको भए।
मामा आए घोडा भन न।
नहुने रहेछ नि त।
कम्मर हल्लाऊ, कम्मर हल्लाऊ, गीत सुनेर कम्मर हल्लाऊ, माथि माथि उफ्र, ताली बजाऊ, ताली बजाऊ, गीत सुनेर ताली बजाऊ,
यो चाहिँ सामान हालेको।
अब हाल्ने नि एकछिन झोल हाल्दा,
माथि माथि उफ्र, माथि कम्मर हल्लाऊ, कम्मर हल्लाऊ, गीत सुनेर कम्मर हल्लाऊ, माथि माथि उफ्र, माथि माथि उफ्र, गीत सुनेर माथि माथि उफ्र, गोलो गोलो घुम, गोलो गोलो घुम, गीत सुनेर ताली बजाऊ, गीत सुनेर ताली बजाऊ, माथि माथि उफ्र, गीत सुनेर माथि गीत सुनेर गोलो गोलो घुम, गोलो गोलो घुम, माथि माथि उफ्र, माथि माथि उफ्र, गीत सुनेर माथि माथि उफ्र, कम्मर हल्लाऊ।
झोल हाल्दा क्या। कस्तो भयो त अब? अलिक सुक्यो कि पाकेको थाहा हो।
के हिजो के राख्नुभयो?
के हो त्यो टेबलमा थियो कुन त? दिमाले कता लग्यो कि खाइ पो हाल्नुभयो?
फोटो खिचिदिनु न। यो लुगामा चाहिँ कस्तो राम्रो गोर्खामा उसले। यहाँ ऊ तिम्रो बाबाले फोटो खिचिदिनु होला है। ल सिधा बस, सिधा यस्तो गरेर बस न। हो त्यसो सिधा हो। फोटो खिच न, सिधा हो त्यसरी। सिधा हेर न, किन हाफ भयो हौ? अलि यहाँ बस यहाँ। हो सिधा उभिएर हौ। हो पुच्का लगाउनु। तिम्रो फोटो खिचेर गर्नु भन्दैछ अरे। यहाँ सिधा उभो हो।
के कस्तो भएछ स्थिति हालत खराब के भयो?
यहाँ हेर्नु ल साई, ल यता हेर्नु।
भाउजू
हजुरलाई नि त्यहाँ आउनु भएको छ नि, के खानुभयो?
मैले त सुँगुरमा हाल्दै।
हजुर।
अझै आएको।
आया दुख्यो आया।
खैले नानीहरूले भन्नुभयो।
नुन चाहिँ लाग्यो लागेन नि।
सायाङलाई त ठुलो दियो न हो, त्यो अर्को भान्जालाई त नामनाङलाई मात्रै सानो।
डुल्न गएको?
हजुर।
यहाँ सायाङ बाक्लो भयो यता गएको डल्लै
आज त पुग्छ अहिले त, बिहानभन्दा कति धेरै छ धरि।
किन?
बाबुलाई।
मेरो छोराले पो खाए।
यति थोरैमा त धेरैमा चाहिँ फेरि चाहिन्छ।
ए छोरो मलाई यहाँ नसताउ न, आया भइरहेको छ मामुलाई।
कता उता माथि थोरै थोरै गर्नुपर्छ न। पिरो हुन्छ बेसी। म चाहिँ के पो भएछ भन्छ।
थपक्कै।
दिनु भएन
चम्चाले खान्छु।
अल्मलिनु र भन्नुहुँदैछ, अनि त्यही भएर नाना त बस्नुभयो।
सानो भान्जालाई खै
नचलाउनु।
स्टिलको थाल।
ऊ त्यहाँ ऊ थाल ल्याइसकेको छ।
ए।
ऊ ठुलो दियो नि अल्मलिनु हुँदैछ त।
अनि देख्दिनँ नै। लु यिनीहरू लानु लानु। खोइ त जेठा।
यसरी एकछिन पाउँछ।
चम्चाले खाने।
यसरी बस यसरी।
मामाले लगाइदेऊ भनेर
आलु खाँदैन?
खाएन, भुजुरी बनाएको।
कता जानुहुन्छ फेरि बहिनी चाहिँ?
भुजुरी बनाएको देखेर
ए।
ऊ हो खाने चाना, चाना खाने रहेछ।
दुई भाइलाई नै देऊ है परै।
कसलाई? तिम्रो चाना आएन रहेछ।
थिच्यो भने चाहिँ यसो यो हल्का यसो यसो चाहिँ नि फोकस अफ हुँदैन कि मान्छे हिँड्ने।
कोपी त खाँदैन होला नि त।
फ्राई गरेर पकाएपछि मिठो।
खा है त्यो कुरा।
यसो गरेर चाहिँ मिठो हुन्छ।
त्यतिकै खान्छ।
नयाँ उयो खायो स्वाद आज, नयाँ उयो आइटम।
आइटम।
चाना।
खाना खान्छ?
यहाँ हाल।
खाऊ न खाऊ, के भयो?
यहाँ छुट्टी जाँदो रहेछ क्या।
लगाइदिनु भएको।
लगाइदिएको छ ल, यसो फेरि
सकाइसक्यो।
तपाईँलाई भाइलाई
छ भाउजू म
मलाई पनि छ।
लगाइदिन्छ।
यो छिटो उता जाउँ न यहाँ।
तपाईँको छ सन्धिमाको त के भातै छैन एकछिनमा।
सायाङले चाहिँ यति हेर्दैन तपाईँलाई, यस्तरी हेर्दैछु त।
हेर्दैछ।
मलाई गालामा हेरेको र यहाँ बदमासले।
ठ्याम्काउँछु यता फेरि म त।
मलाई साइनले कुटेको है।
आफै खानु हुँदैन नि त, पकाउँछ
गालामा।
के मैले खाइदिउँ भने फेरि जुठा रहेछ।
के
छैन।
भाउजूले धेरै माया गर्छ भने त खाँदैन।
खानु नि।
खानु, जाडो छ, खाऊ खाऊ।
कान्छालाई ए भान्जालाई खानु न भाइ।
मलाई पनि नहालिदिनु। अलिक थप्छु बरु।
ए हुन्छ, बहिनीलाई चाङ नाम नाङ चाहियो?
खाइसक्ने अनि।
अझै चाहियो अरे, अलिकति भान्जालाई लगाइदिनु नि। लु त्यति भए चित्त बुझेको बच्चाहरूको त त्यही हो। हाम्रो सानो ए ज्वाइँलाई त हालिदिनु खाना त खानु।
म अहिले माग्छु त्यो।
सकिँदैसक्यो भात, माग्छु भन्नुहुन्छ। भात सकिसक्यो।
ठुलीलाई दाल लगाइदिन्छु ल, पुग्छ भाउजू पुग्छ।
दिदीले पुग्छ भन्छ।
फेरि छिटो
आज बिहान भएर खाँदैछ नि
नाम नाङ।
झरो के बाबु?
हातले खानु, हातले लु, हातले।
ठुलीले खाना। ए ठुली अरे कुन बहिनी कान्छी हो पुरालाई ठुलीले खाना।
भयो भाउजू मलाई।
उसलाई भाइले हालिदिन्छ है।
थोरै हाले जस्तो गर्नु।
सोध्यो भने त कहाँ खाँदैन भनिहाल्नुहुन्छ।
होइन, धेरै हुन्छ। भयो, भयो, अहिले फाल्नुपर्छ।
भान्जालाई उसलाई छुरीले ल्याइदिन्छु।
कति मिठो भयो दाइले।
हो, यस्तो पकाएर खुवाउनु अब ज्वाइँलाई।
छुरी पनि।
आलु छ त, आलु छ।
कहिले काहीँ मात्रै यस्तो चाहिँ खानु, फेरि कन्टिन्यू राम्रो होइन नि फेरि यो।
होइन, कहिले कहिले।
ग्यास्ट्रिक हुन्छ, यो चिल्लो बढी हुन्छ कि।
हजुर।
कहिले काहीँ समटाइम। शान्तिमालाई
लिनुहोस् त हजुर।
हस् त।
ल हजुर सबहरूलाई पनि। यो चाहिँ कसको पानी? यो त नानाको पो त कहाँ, यो तिमीहरूको आउँछ दाल तपाईँलाई?
छ छ भाउजू।
ल थप्नु पर्ने पो रे।
यो सबै माम
अलिक गिलो गिलो खाऊ न, गिलो गिलो मन पराउँदो रहेछ।
फुकेको खानु हुँदो रहेछ नि, हुन्छ। कब्जियत।
हो यसरी नै।
म पनि यस्तै खान्छु नि, त्यस्तै मलाई नि हुन्छ र अड्किन्छ नि।
पानी चाहिँ खानुपर्छ क्या जोस।
टोइलेट अर्किने कारण चाहिँ यस्तो समय त त्यस्तै हुन्छ र गुने आएन।
खाने बेला के भन्नुहुन्छ?
होइन, पानी चाहिँ पिउनुपर्छ, जस्तो पनि दिउँसो पनि पानी पिरहनु पर्छ।
मलाई त सबै पुग्छ।
हजुर, मेरो हो बाबु, मेरो।
उसलाई कपुरा
किन?
सब्जी हौ।
सब ए सब्जी त खाउँ न हजुर, कसरी नै भन्नु त।
कपुरा बहिनी, कपुरा बहिनी खानुहोस् है।
कपी है कपी।
सायलाई लगाइदिएको कपुरा त। कपुला दिदी ए पनि कपुला बहिनी।
नखाने लु नखाऊ त।
ल आ।
आलु खाऊ।
म एकछिनमा अब एकछिन अलि यहाँ भाइलाई अलिक म कभर गर्दैछु। बानी छैन कि धेरैजनामा आउनु अलिक हुन्छ कि।
निन्द्रा लाग्यो मलाई त।
यस्तो खानुहुन्छ क्या तिमीले? घोकिन्छ यस्तो गर्नुहुन्छ क्या।
सानोतिनो खाना माग्नु हो।
त्यही भएर तलबाट खिच्नुपर्छ।
ल चाँडो।
तिमीले भात तिमीलाई
कमेन्टमा है।
दिपा कतिखेर आउने हो? ए साथी, म त मिटिङबाट आएको छैन सोचिरहेको थिएँ। ए, अत छिटो।
आधी।
आधी मात्रै? अत।
होइन, खाना बनाएको छ भने खानु है फेरि।
नखाने।
ए।
को? के मलाई फोन गरेको थियो?
What? के चाहियो? काटी?
तरकारी। भान्जाले के खानु? आलु खानुहुन्छ होला भान्जाले कि?
तिम्रो चाहिँ किन? ऊ मामालाई माग्ने, दादालाई माग्ने।
भुटेकै हो त भान्जाले त।
राजन मामालाई। राजन मामालाई माग्नु, राजन मामालाई।
छैन काटी।
त्यो न्युज हेर्ने अहिले होइन।
मामालाई माग्नु है, ए दादालाई।
चाहिँ मुनिबाट खिच्नुपर्छ।
माथि त्यो मिलाउँछु, तल लान्छु फेरि।
भान्जाले मलाई नहलाउनु है सानो भान्जा। बस न यहाँ हेर, अट्याक्कै दुईजना भयो। अब भ्याउँदै नभ्याएको त छोडिदिनु, केही फरक पर्दैन। दाल हालेर खानु हौ तिमी पनि।
नमिठो हुन्छ। छु म त।
अनि कब्जियत। फोकस लिनु मान्दैन न त कता मान्छेले। अँ म अहिले याद गर्दैछु यहाँ।
खाँदैछ कि त के गर्दैछ?
याद गर्नुपर्छ।
यसले खानु, यस्तो गर्ने, यसले यहाँ हाल्ने, अनि यसरी आँ गरी खाने। यसले यस्तो गर्ने, यसले यहाँ, यसले खाने है। यसले यस्तो गर्ने त यस्तो गर्ने, यहाँ चम्चाले हाल्ने अनि खाने। ल हो, त्यसरी खाने। ठिक छ, ठिक छ।
गाछ पनि थोडा लाएन।
होइन, यसले गर्ने हो।
त नाटक गर्ने होइन, स्याङ त पोखिन्छ अहिले फेरि एकछिनमा।
तँलाई चाहिँ खुब पिरो भयो।
ए यो यस्तो।
अघि खोर्सानी हाली मागेको हो नि, होला नि।
ल
घाँटीमा भात अड्क्यो।
दाल खानु नि त तपाईँ पनि अलिक। त्यही भएर सोह्रकोले हाल्नाले भ्याउँदैन नि, चेन्ज गरेर।
के कोपी खानु?
सोह्रकोले खिचेकै छैन नि, धेरै पो भइसक्यो त। वाइटमा क्या पुरै।
छोड त उता जा त।
छोडिदिनु, छोडिदिनु ए ठुली छोडिदिनु, छोडिदिनु।
कहाँ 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 भयो यो मान्छे कसले?
डर लाग्दैछ कि।
ल किन?
पानी नपिएपछि गाह्रो हुन्छ नि त।
पानी खाएन भने पानी खानुपर्छ अलिक, दिउँसोतिर पानी खानुपर्ने।
बिहान पनि पिउँदैन रहेछ हामी त दुई ग्लास पानी, दिउँसो पनि पानी पिउनुपर्छ अनि पो।
मैले अघि एक गिलास पानी दिउँसो।
पनि सुक्खा। दिउँसो त पिएन, अब थर्मस फुटी गयो। अघि नै आएर खाएको पानी सम्झिरहेको थिएँ, के गर्नु?
के गरेको के देखेर
दिउँसो पानी पिउँथेँ नि।
ए खान्छे होला
गर्दैछ यसले?
हस् माइजू, हस्।
अरूको क्यारिकेचर गरे होला नि, अरूले गरेको देखेर।
बाँड्नु पर्ने त्यहाँ त तार खोजेर।
डोरीले भए पनि हुन्छ।
तारले
सुती होइन, त्यो चामलको बोराले चाहिँ हुन्छ, चामलको धागो हुन्छ नि त्यो डल्लो अर्को हो, त्यसले चाहिँ हुन्छ नि।
त्यो बिल्चा चामल होइन, यस्तो के अरे तारले चाहिँ।
मैले यो पनि सार्नुपर्छ होला यो। के खाइ त होला नि यो।
दाजुले खायो, भाइले खायो।
ए साँच्ची।
किन्ने मान्छे
एकछिनपछि गर्नु है, घरिघरि।
आज धन्य धन्य काटिहाल्छ, अलिक थोरै काट्नु पऱ्यो भने थिएँ।
बाबा छैन।
बाहिर जानु मनै लाग्दैन हौ जाडोले।
बगाउनु।
झुक्कामा हौ, झुक्कामा टेक्नु भएको। भोलि धुनुपर्छ होला हौ।
जाडोमा के को दुःख हो, चौनेको।
बिहान पनि जाडै हुन्छ, अहिले पनि जाडो।
घाम निस्किजान्छ नि त बिहान।
त्यो बिहान चोके त झर्छ। सानो दिमाले छिटो उठ्छ, ऊ नै धुन्छ। सानो दिमाले नै धुन्छ।
को छिटो उठ्छ त्यसले धुने।
त्यो चोके त गइहाल्छ।
फेरि उनीहरूको खाना खाइ एक छाक मात्रै होला। तर घटेकोले त एक छाक मात्रै खान्छ, बेलुका मात्रै खान्छ। ननुहाएको त कति वर्ष भइसक्यो अरे।
नानी सबै लुगा मिसाइन्छ, लुगा नै चिनिँदैन र।
नराख्नु।
सबै लुगा मिसाइदिएछ।
कसले?